नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र यहाँनिर हामी देखिराखेका छौँ तुरतुरे तालको अवलोकन गर्नको लागि धेरै दर्शक महानुभावहरू आउनु भएको छ। साथमा यो तुरतुरे ताल ढोरपाटन नगरपालिका र बुढीघाट गाउँपालिकाको यो सिमानामा छ र तुरतुरेको डाँडो खसेर बनेको एउटा ताल हो र तालमा यहाँनिर धेरै दर्शक महानुभावहरू घुम्नको लागि आउनु भएको छ। साथमा पछिल्लो समयमा निकै नै चर्चामा पनि छ यो तुरतुरे ताल। खास विशेष गरी यो तुरतुरे तालको विशेषता के हो र यो ताल कस्तो रहेको छ, तपाईँ कतिपय दर्शक महानुभावहरू तपाईँ तुरतुरे तालको अवलोकन गरिसक्नु भएको छ, तपाईँ आफै आएर हेरिरहनु भएको छ भने कतिपय दर्शकबिनहरू तपाईँ हेर्न पाउनु भएको छैन, तपाईँ जान यहाँनिर यहाँसम्म आउनु भएको छैन। आउनुहोस्, हामी तपाईँलाई यति बेला तुरतुरे ताल तपाईँमा कस्तो छ, वास्तवमा तपाईँ पनि घुम्न पर्ने ठाउँ हो कि होइन, साथमा तपाईँले यो तुरतुरे ताल कस्तो होला भन्ने तपाईँलाई पनि मनमा जिज्ञासा छ होला। आउनुहोस्, हामी केही जिज्ञासा मेटाउँछौँ तुरतुरे तालको अवलोकन गरिसके पछाडि। दर्शकबिनहरू, तपाईँले यहाँ देखिरहनु भएको छ यो तुरतुरे तालबाट केही पानीहरू बाहिर निस्किराखेको छ, केही पानी बाहिर तालदेखि बाहिर छ। हेर्नुहोस्, अब हामी यहाँ तपाईँलाई देखाउँदैछौँ यो दृश्य। दर्शकबिन, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ढोरपाटन नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। भनेपछि यहाँदेखि उतापट्टि हामी ढोरपाटन नगरपालिकालाई अवलोकन गर्न सक्छौँ भने यहाँदेखि पछाडिपट्टिको भाग हामी बुढीघाट गाउँपालिकालाई अवलोकन गर्न सक्छौँ। यो बुढीघाट गाउँपालिका र ढोरपाटन नगरपालिकाको सिमानामा तुरतुरे ताल बनेको छ। यहाँनिर धेरै दर्शकहरू यहाँ हेर्न आउनुहुन्छ र पर्यटकीय स्थल पनि बनिसकेको छ। एक किसिमले हेर्ने हो भने यहाँनिर तुरतुरे ताल हेर्नको लागि धेरै दर्शकहरू आउनुहुन्छ र साथमा म हेर्छु यहाँनिर देखिरहेका छौँ, तपाईँ पनि देखिरहनु भएको छ, यहाँ अलिकति असुरक्षित छ। यहाँनिर बुट्टाका टुप्पाहरू देखिराखेका छन् भने बुट्टाको फेस कहाँसम्म होला भनेपछि गहिराई कति छ होला भन्ने कुरा हामी यहाँनिर आफै महसुस गर्न सक्छौँ। धेरै नै गहिराई छ र यहाँनिर छेउ छेउमा एउटा जालीको व्यवस्था छैन, यानि कि यहाँ तटबन्दी यहाँनिर केही पनि छैन, सुरक्षित यहाँ हामीले देखिराखेका छैनौँ। कतै दर्शकहरू हेर्ने क्रममा यहाँनिर पौडी खेल्न नसक्ने दर्शकहरू खोलामा खस्नुभयो भने सायद उहाँलाई जोखिम हुन्छ। त्यही भएर उहाँ हामीले सम्बन्धित निकायलाई हामी के भन्छौँ भने यहाँनिर जालीको व्यवस्था गरौँ, यहाँनिर बारको व्यवस्था गरौँ। यदि तपाईँले बारको व्यवस्था गर्नुभयो भने अझै पनि मान्छेहरू खुलेर मनमा लगाएर लाएर जसमा ढुक्क भएर यहाँ तुरतुरे ताल हेर्न पक्कै पनि आउनुहुनेछ। साथमा यहाँको पर्यटकीय स्थल बन्नेछ। हामीलाई थाहा छ यो पर्यटकीय स्थल बन्दैछ तुरतुरे ताल। दर्शकबिन, यो हो तुरतुरे ताल। हामीले यहाँनिर तुरतुरे तालको अवलोकन गरिरहँदा यहाँनिर पहिरोले यो खोलो थुनिसके पछाडि फेरि पनि पानी उताबाट बगेको पानी फर्केर फेरि उतै गएको दृश्य हामी देखिराखेका छौँ र साथमा केही पानी यहाँबाट लिकिङ भएको छ। दर्शकबिन, हामी यति बेला देखिराखेका छौँ एकजना दिदी जे होस् आफ्नो बच्चा बोकेर तुरतुरे तालको अवलोकन गर्नको लागि यहाँ तुरतुरे तालमा आइरहनु भएको छ। उहाँ चाहिँ कहाँबाट आउनुभयो र तुरतुरे ताल वास्तवमा कस्तो लाग्यो, हामी उहाँसँग केही कुराकानी गर्छौँ। यो तुरतुरे ताल हेर्नको लागि तपाईँ आउनु भएको छ होइन?
हजुर।
अनि कहाँदेखि आउनुभयो तपाईँ तुरतुरे ताल हेर्नलाई?
खालादेखि।
खालादेखि। यसभन्दा अगाडि पनि आउनु भएको थियो कि आज पहिलोचोटि आउँदै हुनुहुन्छ?
पहिलोचोटि।
अनि सबैले तुरतुरे ताल घुम्न जाऊँ घुम्न जाऊँ भन्दा सबै गइरहँदा तपाईँलाई पनि जाउँ जाउँ लाग्यो।
हजुर।
अनि तपाईँको नाम?
सुशीला घरती।
सुशीला घरती। अनि यहाँ त हजुरआमालाई पनि लिएर आउनु भएको रहेछ, अनि एकजना बहिनी पनि छन् होइन, सबैले लिएर आउनु भएको छ क्या?
हजुर।
को पर्नुहुन्छ त्यहाँ? हजुरआमा हुनुहुन्छ कि हजुरआमा?
आमा।
अनि योभन्दा अगाडि धेरै महिना भइसक्यो यो तुरतुरे तालको पहिरो, तुरतुरे तालको यो माथिको पहाड खसेर पहिरो यो ताल बनेको होइन, यसभन्दा अगाडि किन आउनु भएन र अहिले बल्ल किन आउनुभयो?
त्यति बेला कामको फुर्सद पाइएन।
अनि कस्तो लाग्यो वास्तवमा यो तुरतुरे ताल कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
फोटोसोटो खिच्नु भएको छ क्या?
नै खिचेको छैन।
अनि श्रीमान कता हुनुहुन्छ?
घरमै।
श्रीमान लिएर आउनु भएन?
नै।
काममा व्यस्त हुनुहुन्छ क्या? अनि एकजना बहिनीलाई म देखिराखेको छु र बहिनीसँग पनि कुराकानी गर्छु। बहिनी आज स्कुल गएनौ? गएनौ। किन गएनौ?
यता आएर
पढाइ छोडेर भए पनि तुरतुरे ताल हेर्नको लागि एकजना बहिनी आउनु भएको छ। अनि कस्तो लाग्यो यो तुरतुरे ताल तपाईँलाई?
राम्रो।
राम्रो लाग्यो। अनि अरू साथी आउनु भएन? अनि को हुनुहुन्छ उहाँ? मम्मी?
दिदी।
ए दिदी हुनुहुन्छ। अनि एकजना हजुरआमा पनि हुनुहुन्छ। म हजुरआमासँग कुराकानी गर्छु। हजुरआमा तपाईँको नाम?
मेरो नाम मेरो प्याङ्नी, कुन्ती प्याङ्नी,
हजुर। ए के भन्नुभयो अरे?
कुन्ती प्याङ्नी।
खुन्टी प्याङ्नी।
हजुर।
अनि तुरतुरे ताल हेर्न आउनु भएको रहेछ, कस्तो लाग्यो यो तुरतुरे ताल?
राम्रो लाग्यो नानी।
यसभन्दा अगाडि आउनु भएको थियो कि भएको थिएन यो तुरतुरे ताल हेर्नलाई?
आउन त म आएको थिएँ के नानी, फेरि नातिनीहरूले जाम भनेर आएको फेरि।
हजुर। ए भनेपछि साह्रै घुम्न मन लागिरहन्छ यो तुरतुरे ताल होइन? अनि तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
छैनन् नानी।
हुनुहुन्न है। हुन्छ, जे होस् तुरतुरे ताल एकदम राम्रो लाग्यो होला। वास्तवमै तपाईँलाई यो तुरतुरे तालमा आइसके पछाडि यहाँनिर के खालको महसुस भयो, कस्तो खालको महसुस? सधैँभरि आउनु आउँ जस्तो लाग्छ कि लाग्दैन?
खै नानी, आम पनि हन्छ नाम पनि हन्छ, हिँड्न सकिन्न।
हस् हुन्छ, फेरि पनि आउँदै गरौँला तुरतुरे ताल हेर्नको लागि है त। दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म यहाँनिर तपाईँलाई अघिदेखि भनिराखेको छु, दर्शकहरूको घुइँचो लाग्छ यहाँनिर। आज छन् यहाँनिर केही दर्शकहरूलाई म तुरतुरे ताल अवलोकन गर्न आउने दर्शकहरूसँग म उहाँलाई तुरतुरे ताल कस्तो लाग्यो, वास्तवमा तुरतुरे तालको अवलोकन गरिरहँदा तपाईँलाई कतिको मनोरञ्जन लिनुभयो, यी कुराहरू हामी तपाईँको माझमा पस्किराखेका छौँ। एकजना म दाइलाई देखिराखेको छु, तुरतुरे ताल अवलोकन गरेर यहाँनिर एकदम खुसी हुनुहुन्छ। जे होस् निकै नै रमाइलो भयो भन्दै यहाँनिर यात्रा गरिरहनु भएको थियो। हामीले चाहिँ उहाँसँग के कुरा गर्न खोजिराखेका छौँ। तपाईँको परिचय?
मेरो नाम चाहिँ बसन्त बेलबासे, मेरो शुभ नाम चाहिँ।
बसन्त बेलबासे।
हजुर,
कहाँदेखि आउनुभयो तुरतुरे तालको अवलोकन गर्नलाई?
म एउटा कृषि संस्थाबाट आएको सर है। तर यो संस्था आउने मार्फत चाहिँ धेरैहरू यसको कुराहरू सुनिरहेको थिएँ अगाडि। अनि मार्फत सुन्दाखेरि हामी यसो फिल्ड कर्मचारी भएको कारणले पनि यो तुरतुरे तालको चाहिँ अवलोकन गरौँ भनेर चाहिँ यसमा आयौँ है। यसमा आउँदा धेरै मनोरञ्जनका साथसाथै धेरै इन्जोय पनि हामी गऱ्यौँ है। एकदमै रमाइलो छ है। यो बागलुङ क्षेत्रमा वासीहरूको लागि मात्रै नभएर देशवासीहरूको लागि पर्यटकीय स्थलहरूको सम्भावना भएको क्षेत्र छ यो है। धेरै खासै म त आज मात्रै आएको, एक दिनको मात्रै आएको है। त्यस कारणले धेरै रमाइलो लाग्यो। बागलुङ जिल्लामा प्रवेश गरेको होइन, फिल्डको क्रममा आइयो, धेरै राम्रो लाग्छ होइन। मेरो व्यक्तिगत तर्फबाट राष्ट्रले गर्नुपर्ने सेवा गर्नुपर्ने र पर्यटकीय स्थलहरूलाई महत्त्वपूर्ण हामीले नचिन विदेशी भूमिहरूमा पनि चिनाउन पाए हाम्रो यो नेपालदेखि ल्याएर बाहिर देशकोहरूको यो तुरतुरे ताललाई विश्वले चिनोस् है भन्ने चाहिँ मेरो आग्रह गर्छु।
अनि तपाईँ यो तुरतुरे तालमा अवलोकन गरिरहँदा, घुमिरहँदा यहाँनिर मैले देखिरहेँ होटलहरूको राम्रो व्यवस्थापन रहन्छ, कस्तो समस्या भयो कि भएन?
हामी चाहिँ त्यति समस्या भएन सर है। यसको समस्याहरू बाहिरबाट आउने पर्यटकहरूको लागि र आन्तरिकदेखि बाहिरको लागि केही समस्या चाहिँ छ। के छ भने भर्खर मात्र के भदौकोमा भएको कारणले चाहिँ अब यसमा सुधार हुने क्रम रहेछ। हामी पनि एक दुईजनासँग यसो बुद्धिसँग यसो कुरा गरे हो र पर्यटकहरूको लागि जति सक्दो यो ढोरपाटन नगरपालिकादेखि बडीघाट नगरपालिकाले अलिक तीव्र रूपमा केही रेस्टुरेन्टहरू बस्ने व्यवस्थाहरू गराइदिए धेरै राम्रो छ यहाँ पर्यटकहरूको लागि।
हस् हुन्छ, तपाईँले पनि तुरतुरे तालको बारेमा प्रचार गरिदिनु होला र आफ्नो अर्घाँचीको जिल्लामा पनि तपाईँले तुरतुरे तालको राम्रो छ घुम्न जानुपर्छ भनेर भनिदिनु होला है त।
हस् हुन्छ सर, यसको लागि प्रचार प्रसार गर्छु सक्दो।
अनि एकजना दाइ हुनुहुन्छ फेरि यहाँनिर तुरतुरे ताल अवलोकन गरेर फर्किन खोजिरहनु भएको छ, उहाँसँग पनि म कोही कुराकानी गर्छु। वास्तवमा तुरतुरे ताल कस्तो लाग्यो? तपाईँको परिचय?
मेरो नाम चाहिँ रेशम नेपाली, घर चाहिँ मेरो गुल्मीको मुसिकोट नगरपालिका 2। म चाहिँ एउटा कृषि संस्थामा काम गर्ने कर्मचारी भएको कारण होइन यो तुरतुरे ताल अवलोकन गर्ने एउटा मौका पाएँ। एकदमै खुसी छु, किनभने मेरो छिमेकी जिल्ला बागलुङ जिल्ला होइन, अनि यो घुम्न पाउँदा एकदम खुसी छु।
अनि यो तुरतुरे तालमा मैले देखिरहेका छौँ र धेरै दर्शकहरूलाई थाहा भएको कुरा हो, छेउछेउमा बारको व्यवस्था रहन्छ। यसको लागि तपाईँलाई कस्तो लाग्यो? बार भएको भए अझै सहज हुन्थ्यो होला होइन?
हजुर, एकदमै पक्कै पनि यो चाहिँ गर्नुपर्ने हो। यहाँको निकायले सायद भोलिका दिनहरूमा केही कदमहरू चाल्ला, तर अहिले तत्कालको समयमा हामीले एउटा ऱ्याफ्टिङ पनि गर्ने एउटा अवसर पायौँ यहाँनिर, एकदमै खुसी लाग्यो, एकदमै एकदमै खुसी लाग्यो।
ऱ्याफ्टिङ गरेर फर्किनु भएको छ।
अनि फेरि हामीले देखिरहेका थियौँ, अनि केही चिया नास्ताको पनि व्यवस्था भएको भर्खर मात्र केही छाप्रोहरू पालहरू टाँगेर होइन, अनि अस्थायी रूपमा बाँसको बारहरू पनि लगाएको हामीले पायौँ, किनकि त्यो सुरक्षाको लागि होला सायद।
हस् हुन्छ, तपाईँले यो तुरतुरे तालको बारेमा तपाईँले जे जे देख्नुभयो र राम्रो लाग्यो लागेन र साथमा राम्रो पक्षको बारेमा तपाईँले आफ्ना आफन्तजन र आफ्नो मुसिकोटमा तपाईँले जताकतै प्रचार गरिदिनु होला है त।
एकदमै पक्कै पनि। हस्।
अनि दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ, साथमा तुरतुरे ताल अवलोकन गर्न आउने दर्शकहरू धेरै खुसी हुनुहुन्छ। साथमा हामी त यहाँनिर मात्र देखिराखेका छौँ, यसभन्दा अगाडि के छ, सायद त्यहाँनिर चिया नास्ताको व्यवस्था भएको होटल पनि हुनसक्छ, हामी यहाँ यति बेला देखिराखेका छैनौँ। आउनुहोस्, म तपाईँलाई केही दृश्य थप देखाउनेछु। दर्शकबिनहरू, हामी तपाईँहरूको माझमा यो तुरतुरे तालको अवलोकन गरिरहँदा हामी यहाँका सबै दृश्यहरू तपाईँलाई हामी देखिराखेका छौँ र तपाईँ गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ। कतिपय दर्शकहरू तपाईँ आफै तुरतुरे तालको अवलोकन गरिसक्नु भएको छ र साथमा तपाईँ आफै आएर हेर्नु भएको छ र कतिपय दर्शकबिनहरूले तपाईँ तुरतुरे ताल हेर्न पाउनु भएको थिएन र आज तपाईँलाई हामी यहाँका दृश्यहरू देखिराखेका छौँ। म यहाँ एकजना दुवैजना यङ यङ युवाहरू देखिरहेको छु र धेरै टाढाबाट तुरतुरे तालको अवलोकन गर्न आएको हो भन्दै हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि तपाईँको परिचय?
मेरो नाम बाबुराम चालिसे।
बाबुराम चालिसे। कुन ठाउँबाट आउनुभयो तपाईँ तुरतुरे ताल हेर्नलाई?
म गलकोटदेखि बागलुङको गलकोट।
गलकोटदेखि आउनुभयो, गलकोट नगरपालिका है।
हजुर।
अनि तुरतुरे तालको बारेमा तपाईँलाई के थाहा थियो? पहिला सबै साथीहरू घुमेर आउनु भएको थियो होला, तपाईँ पहिलोचोटि आउनुभयो या यसभन्दा अगाडि आउनुभएको थियो?
होइन, म यसभन्दा अगाडि चाहिँ बुर्तिवाङ जाने क्रममा यो बाटो हिँडिरहन्थेँ। जब यहाँ पहिरो गयो अनि गएपछि ताल बन्यो। ताल बनेपछि मेरो साथीहरू यहाँ धेरै आउनुभयो र उहाँहरूको भनाइअनुसार कस्तो रहेछ भनेर म आज यहाँ घुम्न आएको।
कस्तो लाग्यो वास्तवमा तुरतुरे ताल?
वास्तवमा चाहिँ तुरतुरे ताल चाहिँ राम्रो छ होइन। पछिल्लो क्रममा प्रकृतिले दिएको भनौँ यसलाई होइन, कस्तो छ अहिले चाहिँ राम्रै छ, पछि कस्तो हुन्छ।
अनि यहाँनिर मैले धेरै समस्या पनि देखेँ होइन, तुरतुरे ताल हेर्न आउने दर्शकहरूलाई यहाँनिर राम्रो रेस्टुरेन्टको व्यवस्था पनि रहेनछ है। तपाईँलाई कस्तो लाग्यो यो कुरा?
होइन, राम्रो रेस्टुरेन्टको व्यवस्था नहुनु अब यति खासै धेरै पनि भएन यो ताल बनेको, त्यो भएर पनि होला। अब चाहिँ बर्खाको सिजन पनि आउँदैछ, यो ताल बन्ने हो कि यस्तै अथवा यथावत रहने हो कि रहने होइन भन्ने यहाँको जनताहरूलाई पनि होला होइन भित्रभित्र। त्यही भएर चाहिँ व्यवस्थित रूपले चाहिँ रेस्टुरेन्ट चाहिँ नबनेको कारण त्यो नै होला जस्तो लाग्छ मलाई।
तर तपाईँ कति समयको बाटोमा पैदल यात्रा आउनुभयो या गाडीमा आउनुभयो, बाइकमा आउनुभयो, केमा आउनुभयो तपाईँ यहाँ?
यहाँबाट चाहिँ हाम्रो कति पर्छ होला भनेपछि ल 30-35 किलोमिटर छ होला गलकोट हटिया बजार। म बाइकमा आएको, दुईजना आएको हामी।
कतिजनाको समूहमा आउनुभएको छ? आज यति हुन्छ बसाइ।
होइन, अब एकछिनमा निस्क्यो नि। अब हामी आएको त 1 घन्टा जति भयो।
कति बजी आउनुभएको थियो?
यसो माथि हेऱ्यो अनि उता बुर्तिवाङ गइयो, अनि बुर्तिवाङ गएर झर्दाखेरि पसेर हेरेर जाउँ भन्ने कुरो।
जे होस्, रमाइलो भइराखेको छ। यस्तै गरी हामी एकजना अर्को दाइसँग म कुराकानी गर्छु, उहाँ पनि जे होस् तुरतुरे तालको अवलोकन गर्नको लागि आउनुभएको छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
अनि कुन ठाउँबाट आउनुभयो तपाईँ?
म वहीँ बागलुङ गलकोट हटिया।
बागलुङ गलकोट हटियाबाट आउनुभयो। यो तुरतुरे ताल तपाईँले देख्नुभयो होइन, यसभन्दा अगाडि आउनु भएको थियो कि भएको थिएन?
म धेरैचोटि आएँ।
धेरैचोटि आउनुभयो। सधैँभरि आऊ आउँ जस्तो लाग्छ कि के हो तपाईँलाई?
त्यही हो, यता ढोरपाटन जाने बेला नि म आएको, धेरै रमाइलो लाग्यो।
हजुर,
साथीभाइहरूसित आएको थियो, हाम्रो ग्रुप थियो 10-15 जनाको। त्यही बेला चाहिँ हेरेर घुमेर क्यारे गएको।
वास्तवमा तपाईँलाई कस्तो लाग्यो, तपाईँको महसुस कस्तो लाग्यो? तुरतुरे ताल वास्तवमै राम्रो छ या छैन?
मेरो हिसाबमा चाहिँ एकदम राम्रो छ है तुरतुरे ताल, मलाई राम्रै छ लाग्छ।
हस् हुन्छ, तपाईँको ठाउँलाई पनि तपाईँको ठाउँमा सबैलाई तुरतुरे तालको बारेमा सबैलाई भनिदिनु होला, घुम्न जाउँ भनिदिनु होला है त।
हस्।
अनि हामीसँग यहाँनिर देखिराखेका छौँ ऱ्याफ्टिङको व्यवस्था पनि छ। यहाँ हाम्रो ऱ्याफ्टिङका चालक हुनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्छौँ यति बेला। अनि सर, तपाईँ कहाँबाट आउनुभयो?
म काठमाडौँबाट आएको।
काठमाडौँबाट आउनुभयो। अनि ऱ्याफ्टिङ तपाईँ आफै एक्लै मात्र एक्लै हुनुहुन्छ कि अरू साथी हुनुहुन्छ?
भाइ उहाँ हुनुहुन्छ, उहाँलाई ट्रेनिङ दिइरहेको छौँ हामीले यहाँको लागि। अनि त्यसपछि अब यहाँ डुङ्गा कति चल्छ त्यसपछि अनि उहाँलाई ल काठमाडौँबाट लाइसेन्स प्राप्त गरिदिन्छु उहाँलाई।
तपाईँसँग पनि लाइसेन्स छ।
हजुर, लाइसेन्स छ।
अनि यो ऱ्याफ्टिङ गरिरहँदा होइन तपाईँ कति दिन भयो तपाईँ यहाँ यो ठाउँमा आएको?
म 2 गते आएको।
2 गते आएको।
हजुर।
अनि के कसरी आउनु भएको छ? तपाईँलाई नगरपालिकाले निवेदन गर्यो?
यहाँको के भन्छ अरे दाइ, यहाँको
पहिला पीडित पक्षको।
पिच पक्षको डुबानले बोलाउनु भएर अनि म आएको।
अनि के कस्तो छ तपाईँले डुङ्गा चलाउँदाखेरि यसरी बसिरहनु परेको छ कि प्याक हुनुहुन्छ कि कस्तो छ?
फ्राइडे र स्याटरडे चाहिँ प्याकै हुन्छ, अरू पाल चाहिँ नि त्यति प्याक हुँदैन।
के कसरी लिनु भएको छ डुङ्गा चलाएको?
डुङ्गा चलाएको अब उहाँ टिकटहरू उहाँहरू हजुरले गर्नुभएको छ, यहाँको मेयर यहाँ हुनुहुन्छ, उहाँले नै रेट तोकिदिनु भएको। अनि लङ यहाँ तलदेखि माथिसम्मको 500 छ। अनि त्यसपछि यहाँबाट अलिकति यहाँ बोर्ड छ एउटा, त्यहाँबाट उता भत्किएको घर छन् 250 छ।
भनेपछि तपाईँ जे होस् धेरै टाढाबाट आउनुभयो ऱ्याफ्टिङको लागि होइन? अनि ऱ्याफ्टिङमा चढ्ने दर्शकहरूले होइन कस्तो महसुस गर्नुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न?
यहाँ जति जति आउनु भएको छ डुङ्गा चढेर फ्राइडे चाहिँ नि प्याकै हुन्छ होइन, त्यो बेला चाहिँ सबैले राम्रै छ भन्नुभएको छ।
यस्तै गरी हामीसँग हुनुहुन्छ एकजना दाई हुनुहुन्छ, उहाँले चाहिँ टिकटको व्यवस्था गरिरहनु भएको छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ ऱ्याफ्टिङको बारेमा, साथमा यो तालको बारेमा हामी केही कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि तपाईँको परिचय?
मेरो अनबहादुर थापा मगर,
अनबहादुर थापा मगर। तपाईँ घर?
मेरो यहाँ यो यही पीडित पक्ष नै हो। म
यो म तपाईँलाई सुरुमा एउटा प्रश्न सोध्छु, यो पीडित पक्ष भन्नुभयो, तपाईँ घर कहाँ कतानिर?
यो बाटो माथि मोटरबाट हाइवेदेखि उप्रियाबाट।
तपाईँले सोच्नु भएको थियो यो यस्तो हुन्छ भन्ने?
यो पहिला त कल्पनै थिएन नि, अहिले यस्तो अब दैव दशाले भनौँ या प्रकृतिले भनौँ, अब यस्तो अब साउनको भदौको अब 29 गतेको रातिको पहिरोले यस्तो गरायो, ताल गरायो। हामीले त्यहाँबाट लिएर हामीले यहाँ लिएर हाम्रो गाउँपालिकादेखि लिएर नगरपालिका लिएर हाम्रो यहाँ स्थानीय नेता कर्मचारी जिल्ला तक हामी सिडिओसँग सबैसँग कुरा गऱ्यौँ यो खोल्न भनेर। खोल्न उहाँहरूले खोलिदिनु भएन, हामी त पीडित भइरह्यो। त्यसो गर्दाखेरि अहिले यो न्वागीको मेलामा चाहिँ तपाईँको बुढारखोला गाउँपालिकाले भाडामा 10 दिनलाई यहाँ ल्यायो। ल्याइसकेपछि यो ऱ्याफ्टिङ टोली यहाँ ल्याएपछि हामीले फेरि एउटा समिति बनायौँ यहाँ पीडित पक्षले। समिति बनाएर हामीले ऱ्याफ्टिङलाई एउटा ऱ्याफ्टिङ चाहिँ चलाउँ यहाँ कस्तो हुन्छ भनेर नगरपालिकामा गयो, ढोरपाटन नगरपालिकामा मेयरसँग कुरा गरिसकेपछि त्यहाँदेखि उहाँहरूले हुन्छ ठिक छ चलाउनुहोस् भनेर हामीले भाडामा लिएर अहिले चलाइरहेछौँ। तर हाम्रो भाडा खाना खर्च यिनी अझै पनि हामीलाई फाइदा छैन, घाटा छ अझै। दिनको लगभग 4000 माइनसमा छौँ हामी। शनिबार र शुक्रबार मात्र हल्का आउँछ, अरू पालि चाहिँ उ भएको छैन। मेयरले फेरि अब म किनिदिन्छु भनिरहनु भएछ। अब हामीलाई छिटोभन्दा छिटो ल्याइदिएपछि पीडित पक्षलाई अलिकता केही सहज हुन्थ्यो होला, तर अझैसम्म ल्याइदिनु भएको छैन। अस्ति पनि यहाँ शनिबार दिन आउनुभएको थियो मेयर।
यो भाडामा कसरी लिनु भएको छ यो ऱ्याफ्टिङ?
हामीले खाना बाहेक र नास्ता बाहेक 6000मा लिएछौँ दिनमा।
दिनमा?
हजुर हजुर, दिनको 6000 तिर्नु उठ्दैन यहाँ, अझै उठेन।
दिनको 6000 तिर्नुहुन्छ? दिनको 6000 उठ्दैन होला।
शनिबार र शुक्रबार चाहिँ अलिअलि आउँछ, अरू पालि त त्यही 4000, 4500, 4200, 3500 त्यस्तै हो।
अनि ऱ्याफ्टिङ गर्न आउने दर्शकहरू कतिको हुनुहुन्छ यहाँ, कतिको सन्तुष्टि भएर जानुहुन्छ?
यहाँ आउँदाखेरि त उहाँहरू त धेरै राम्रै हुन्छ, रमाइलो हुन्छ भन्नुहुन्छ के अरे, तर हामीलाई त अब के रमाइलो के रमाइलो हुने, हामी त त्यस्तै पीडित पक्षी हो। हेर्नुहोस्, हामीलाई त त्यति रमाइलो त छैन, त्यही पनि अब रमाइलो लाग्छ। अब के गरौँ, अहिले त त्यो कल गर्नु कति उसँग घरको कुरा कल गर्नु यिनीहरू नेताहरूसँग पनि भनिदिनु हुन्छ, सरकारले पनि त्यति हेरेको छैन। अहिले त ठिकै छ भने मन बुझाएर बस्नु परेछ।
यो नगरपालिकाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हामीलाई छिटोभन्दा छिटो हामीलाई यो डुङ्गाहरू ल्याइदिएपछि हामीलाई फाइदा हुन्थ्यो होला भन्ने कुरा छ।
तपाईँ पीडित पक्ष हो होइन? यो ताल यसरी बढिरहँदा ताललाई फुटाइदिए हुन्थ्यो या यस्तै गर्दै हुन्थ्यो, के छ तपाईँलाई विचार?
पहिला हामीलाई फुटाइदिने भन्ने धेरै माग भयो। अहिले चाहिँ अब सरकारले सबै व्यवस्थित उँधो पनि चेकवाल ऊ पनि चेकवाल साइडमा अब डिमोर बाँधेर यस्तो व्यवस्थित गरिदिएर भोलि आउन राम्रो पनि हुन्थ्यो होला। अब ताल प्रकृतिले दिएको ताल हो कि या दैवले दिएको ताल हो, अब त्यसमा चाहिँ यस्तै राख्न पाए नि राम्रो हुन्थ्यो होला भन्ने सोच पनि छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद, thanks.